सर्वप्रथम जति पनि दर्शकवृन्दहरूलाई मेरो माघे सङ्क्रान्तिको शुभेच्छा। विशेष हिजो हामीले यो कालिम्पोङ थानामा मादक पदार्थ विषय लिएर दुईटा केस गरेको छौँ। हिजो दिउँसो 13 तारिक दिउँसो 1:30 बजीतिर हाम्रो टिस्टा सिपीका इन्चार्ज एलएसआई देनासङ शेर्पाले उहाँले एउटा खबर पाउनुभयो कि ओल्ड ब्रिज, पुरानो ब्रिज, पुरानो पुल टिस्टाको बासिन्दा अनुष विश्वकर्मा उहाँले चाहिँ ड्रग्सको निकै कारोबार गर्दैछ फिलहाल र अहिले पनि उसकोमा अब मादक पदार्थहरू छ उसकोमा भन्ने उसमा चाहिँ हाम्रो टिस्टाको ओसीले उसको घरमा गएर पुलिसले गएर रेड गरे। पुलिसले अब त्यो हाम्रो एनडिपिएसको तहतको अनुसार सर्च भयो, सिजर भयो। त्यो सर्च सिजरमा अनुष विश्वकर्माकोबाट टोटल 106 पिस विन स्पेसमो प्रक्सी भन्ने एउटा क्याप्सुल हुन्छ, उसको घरबाट हामीले पायौँ, जब्त गऱ्यौँ र उसको एगेन्स्टमा कालिम्पोङ पिएस केस नम्बर 5/24 एनडिपिएसको धारा 22B र 29मा हामीले उसको एगेन्स्टमा एउटा केस गऱ्यौँ। र यसरी नै हिजो बेलुकी नै फेरि तपाईँको 6:45तिर फेरि खबर आयो टिस्टा पुलिसलाई कि त्यो गफ्फुर बस्तुको गणेश थापा भन्ने केटा चाहिँ सिलगढीबाट मादक पदार्थ लिएर आउँदैछ भन्ने हाम्रो फेरि टिस्टा सिपीमा हाम्रो ओसीले खबर पाउनुभयो र त्यो खबर अनुसार हाम्रो पुलिस अफसरहरू सजग भए। सजग भएपछि साँच्चै नै करिबन तपाईँको 7:30 पछि चाहिँ गणेश थापा हिँड्दै आउँदो रहेछ अनफुट उता टिस्टा बजारपट्टि। त्यति बेला हाम्रो जो पुलिस पार्टी हुनुहुन्थ्यो तैनात, जो चाहिँ अब अम्बुस गरेर बस्नुभएको थियो, बसेको थियो, उहाँहरूले चाहिँ उसलाई अम्बुस गरेर पक्रियो। पक्रेर सोधपुछ गर्दाखेरि चाहिँ उहाँले पनि स्वीकार्नुभयो र हाम्रो एनडिपिएस एक्टको अनुसार उसको बडी सर्च भयो। उसको बडीबाट टोटल उसकोबाट 815वटा त्यो विन स्पेसमो फोर्ट भन्ने क्याप्सुल जो निलो रङको हुन्छ त्यो हामीले उद्धार गर्न सक्यौँ र उसको पोजिसनबाट हामीले टोटल 815वटा विन स्पेसमो फोर्ट क्याप्सुल हामीले सिज गऱ्यौँ र हामीले उसको एगेन्स्टमा चाहिँ कालिम्पोङ पिएस केस नम्बर 6/25 एनडिपिएस धारा 22B 22C र 29मा हामीले उसको एगेन्स्टमा केस गऱ्यौँ र केस गरेपछि त्यहाँदेखि हामीले उनीहरूलाई आज दुईजनालाई कोर्टमा हामीले फरवर्ड गऱ्यौँ र हामीले कोर्टलाई रिमान्डको लागि, पुलिस रिमान्डको लागि पनि प्रेयर दिएको थियौँ। तर अहिले कोर्ट छुट्टी भएकोले गर्दाखेरि एक्चुअल जो जजहरू हुन्छ, उहाँ जजहरू जो रेगुलर जज हुनुहुन्छ उहाँ चाहिँ अब हुनुहुन्न र अहिले जो अहिले भ्याकेसन अब जज भन्छ या मेजिस्ट्रेट भन्छ उहाँले चाहिँ अब दिनु सक्नुहुन्न र उहाँलाई चाहिँ दुईजना चाहिँ अहिले जुडिसियल कस्टडीमा राखिएको छ। जब यो कोर्ट फेरि खोलिन्छ त्यति बेला हामी फेरि तिनीहरू दुईजनाको एगेन्स्टमा हामी प्रेयर दिन्छौँ पुलिस रिमान्डको लागि। त्यस पश्चात चाहिँ फेरि हामी लिएर उनीहरूलाई सोधपुछ गर्छौँ र यसरी नै विशेष टिस्टा मल्लीतिर चाहिँ रम्फूतिर चाहिँ निकै अब अहिले बुझ्दाखेरि चाहिँ त्यो इलाकातिर चाहिँ निकै अब एनडिपिएस नसालु पदार्थहरूको बेचबिखन र ओसार पोसार हुँदो रहेछ। र हाम्रो पुलिसबाट पनि एकदम हामी अलवेज हाम्रोबाट पनि प्रयास हुँदैछ कि यसलाई चाहिँ निमेटमै पारिदिउँ भनेर। र अब यो एउटा ठुलो एउटा यो मादक पदार्थको बेचबिखन भन्ने चाहिँ एउटा चाहिँ नसालु पदार्थको बेचबिखन भन्ने चाहिँ एउटा ठुलो एउटा ऱ्याकेट हुन्छ। अब त्यो ऱ्याकेटलाई चाहिँ हामी अब सबैलाई चिन्हित गरेर चाहिँ अब निमेटनै पर्ने अब हामीले उयो गरेको छौँ। र यसमा हामी पुलिस मात्रै होइन, यसमा हामीलाई जनसाधारणको पनि सहयोग चाहिन्छ, किनकि हामीलाई अब कसैले इन्फर्मेसन दिएन भने हामी अब के अरे यो गर्नु सक्दैनौँ। र जनताहरूलाई जनता जनार्दनहरूलाई पनि हाम्रो एउटा पुलिसबाट रिक्वेस्ट छ, एउटा अनुरोध छ कि कुनै पनि समयमा तपाईँहरूले अब नसालु पदार्थको ओसार पोसार हुँदैछ, बेचबिखन हुँदैछ भने तपाईँहरूले हामीलाई पुलिसलाई जनाउनुहोस्। र विशेष फेरि यो मादक पदार्थको केस हुँदाखेरि चाहिँ हामीलाई विशेष विटनेसहरूको एकदम दरकार पर्छ, विटनेसहरूको दरकार पर्छ। त्यति बेला तपाईँहरू अब हाम्रो अगाडि आएर मतलब सत्य भावै पर्सनली तपाईँहरू आएर भोलिन्टियर आएर एज ए विटनेस बसिदियो भने चाहिँ हाम्रो केस चाहिँ बलियो भएर जान्छ। र यो रोकथामको लागि हामी पुलिस मात्रै नभएर समाजको जति पनि अब मानिसहरू हुनुहुन्छ, प्रत्येक जनसाधारणहरू अगाडि आएर बढ्नुपर्छ र यसलाई चाहिँ हामीले रोकथाम गर्नुपर्छ। नत्र यसले खालि जसले बिग्रिन्छ, जसले खान्छ उनीहरू मात्रै बिग्रिँदैन, पछि यसले हाम्रो भावी पिँढीहरूलाई र आउने जेनेरेसनलाई बिगार्दै जान्छ। र यसरी हाम्रो जेनेरेसन, भावी पिँढीहरू र स्टुडेन्ट्सहरू बिग्रिँदै जान्छ। र सबैलाई म आह्वान गर्छु प्रत्येक जनसाधारणलाई कि तपाईँहरू पनि अगाडि बढ्नुहोस्, आउनुहोस् र हामीसँग हात मिलाएर यो नसालु पदार्थको जो एउटा ऱ्याकेट छ त्यसलाई हामीले बन्द गर्नु सक्नुपर्छ।
महावीर इलेक्ट्रिकल्स 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां Havells, Gold Medal, RR Cables, Crabtree, Legrand, Bajaj और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कंपेटिटिभ प्राइसिङ, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है। अधिक जानने के लिए हमें अभी कॉल करें। Mahavir Electricals, Sevak Road, Siliguri, 9932018834।
Damro celebrates happiness with happy prices on all its furniture collection for Christmas and New Year. For more details, visit your nearest Damro showroom or damroindia.com.
2024 comes to an end.
But for savings, is there an end?
Uh-huh, now that is Royal Oak's trend.
Royal Oak Furniture's year-end sale up to 70% off, plus home decor gifts.
In every media, this news should trend.